24 घन्टा अक्सिजनमा राख्नै पर्छ। अब ड्याडी 24 घन्टा, अब ड्याडीलाई पनि अहिले अब प्रेसरले हानेर 2-3 वर्ष हुनुभयो, ड्याडीले पनि काम गर्न सक्नुभएको छैन। ट्राई गर भनेर भन्यो, अनि उसले पहिला पनि मैले पठाएको हे गर्दिनँ, केही पनि उनी रेस्पोन्सै दिएन भनेर भन्यो। पहिला पनि गरेको रहेछ, हामीले थाहा थिएन त्यो चाहिँ।
डर पनि छ, अब जित्छ कि जित्दैन भन्ने अलिकति पिर हुन्छ नि।
अब म्युजिक गर्छ, एक्स्ट्रा टाइममा ट्याटो गर्छ, पियर्स गर्छ। अब दाँतको चाहिँ उसले आफूलाई मात्र गरिराखेको छ, तर उसलाई अर्डर चाहिँ आएको छ, दाँत हामीलाई पनि बनाइदियो भनेर अर्डर आएको छ, तर उसले अरूलाई बनाइदिएको छैन। बुवाको चाहिँ कस्तो भने अब प्रेसरले हानेकोले उहाँको माइन्ड अलि त्यति राम्रो छैन। अब कतिखेर अब ठिक बोल्नुहुन्छ, कतिखेर बोल्नुहुन्न।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुरा गर्ने क्रममा चाहिँ एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ, मम्मी र छोरी हुनुहुन्छ, दुईजनाको जोडी हुनुहुन्छ। तर कसको आमा छोरी हुनु तपाईँलाई थाहा छैन भने चाहिँ the voice of Nepal season 2मा चाहिँ लाइभ राउन्डमा आफ्नो जग्गा बनाउन एकदमै सफल हुनुभएको र गिटार बोकेर गएपछि उहाँको कुरै छोडिदिनु, यस्तो मजाले गीत गाउनुहुन्छ कि त्यो हामीले बयान पनि गर्न सक्दैन। पक्कै पनि थाहा पाइसक्नुभयो होला गिटार बोकेर को जानुहुन्छ भन्दाखेरि गिटार बोकेर जानुहुन्छ सञ्जय महतजी हुनुहुन्छ। आज हामी उहाँकै घरमा आएका छौँ, उहाँकै मम्मी र दिदीसँग कुरा गर्न, किनभने यो भिडियो बनाउनुको मेन मोटिभ चाहिँ उहाँहरूलाई पनि केही सहयोग होस्, किनभने सञ्जयजीले धेरै नै राम्रो गीत गाउनुहुन्छ। त्यही भएर हामी चाहिँ आजभोलि उहाँहरू सबैजनाको फ्यामिलीहरूलाई चाहिँ फलोअप गरिरहेका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ सञ्जयजीको मम्मी र दिदी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुर दुवैजनालाई।
हजुर नमस्कार,
मम्मी हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो अन्जु महत हो।
दिदी हजुरको?
मेरो रिना महत।
फर्स्टमा त हजुरहरू दुवैजनालाई कङ्ग्रेचुलेसन, यति राम्रो गीत गाउनुभएको छ सञ्जयजीले र लाइभ राउन्डमा आफ्नो जग्गा बनाउन सफल हुनुभएको छ।
हजुर हजुर, thank you so much.
के छ अब कतिको डर लागिरहेछ, जे भयो भने आफ्नो छोरालाई अहिले टिभीमा लाइभमा हेर्न पाइरहनु भएको छ, एउटा सपनै थियो होला हजुरको, एउटा मम्मी भएपछि आफ्नो छोरालाई त्यसरी हेर्न पाउनु, देख्न पाउनु भनेको एउटा ठुलो सपना नै हो होइन?
हजुर, राम्रै लागिरहेछ, अलिकति डर पनि छ, अब जित्छ कि जित्दैन भन्ने अलिकति पिर हुन्छ नि गएपछि।
कस्तो लागिरहेछ हजुरलाई यो सपना? दिदीलाई
खुसी लागिरहेछ है। अब हेरौँ उसको अब लकले कतिको फ्लेभर गर्छ होइन, हेरिहालौँ। अब यहाँसम्म त पुगिसकेको छ, अब फाइनलमा पुग्ने हो कि टप 4सम्म पुग्ने हो कि त्यो पनि अब त्यति थाहा भएन हामीलाई होइन। अब हामीले सक्दो कोसिस गरिराखेका छौँ।
के भन्नुहुन्छ? फोन गर्दाखेरि पक्कै पनि कुरा हुन्छ होला होइन?
म त प्रायः त भेट्नै गइरहेको हुन्छु, नजिकै छ, मम्मी त जान सक्नुहुन्न, म चाहिँ प्रायः गइराखेकै हुन्छु। हिजो पनि प्रोग्राम हेरेर आएको हो बेलुका।
के भन्नुभयो?
अब खासै अब भेट्न त दिएन, हामी सँगसँगै बसेर प्रोग्राम चाहिँ हेऱ्यो, खासै कुरा चाहिँ भएन।
उहाँ कतिको डर मान्नु भएको छ यसलाई लिएर?
अब डर भन्नाले पनि अब उसको कम्पिटिटरको चाहिँ अलिकति बाहिरबाट होइन फ्यान फलोवर्सहरू छ उनीहरूको, अब लिम्बू समाजै उठेर गर्दाखेरि अलिकति डर त भइहाल्छ, किन बाहिर बाहिरकोहरूले गर्नु र हाम्रो काठमाडौँले मात्र गर्नु अलिकति नपुग्दो छ, त्यही भएर डर त छ उसलाई पनि।
निकै नै राम्रो गाउनुहुन्छ, कमेन्टहरू धेरै राम्रो आउँछ उहाँलाई लिएर।
कमेन्ट्सहरू सबै आउँछ, अब राम्रो गाएर मात्र पनि नहुने रहेछ, भोटिङै बढी चाहिने रहेछ होइन। अब हेरौँ उसको लकले कतिको साथ दिन्छ।
यति उहाँले यति राम्रो गीत गाउनु भएको छ, पक्कै पनि भोट त आइहाल्छ।
हजुर भोट त आउँछ, नआउने त होइन होइन। अब उसको कम्पिटिसन, अब विकास लिम्बूको कम्पिटिसनमा कतिको अब भोट आउँछ त्यो हेर्नु पर्यो।
ओके, सो मम्मीसँग कुरा गर्नु आफ्नो छोराको बारेमा त सबै कुरा थाहा हुन्छ, जे आ गर्ने बित्तिकै आमाले बुझ्छ भनिन्छ होइन? सञ्जयजीको बारेमा अलिकति भनिदिनु, कस्तो हुनुहुन्थ्यो पहिलेदेखि उहाँ, र यो सङ्गीत क्षेत्रमा लाग्नुको हजुरहरूको फ्यामिलीबाट कोही बिलङ गर्नुहुन्थ्यो कि?
मेरो भाइ पनि हो, मेरो ठुलो भाइ पनि, ऊ पनि गिटार, उसैले गिटार सिकाएको हो उसलाई होइन। ऊ पनि अब सङ्गीतमै हो, विदेशमा पनि अब उनीहरूको पनि ब्यान्डमा अब काम गर्ने ठाउँमा पनि उनीहरू अब ग्यादरिङ भएर गाउने त्यस्तो गर्थ्यो, उसैले सिकाएको हो उसलाई म्युजिक चाहिँ, जे होस् गिटार बजाउनु उसैले सिकाएको हो। त्यसपछि अब उसले गाउन चाहिँ आफैले सिक्यो।
ओके, सो मम्मी अलिकति भनिदिनु सञ्जयजीको बारेमा।
सन्जय अब उसले भनिहाल्यो नि, के भन्नु
दिदीलाई भन्दा आमालाई बढी थाहा हुन्छ नि होइन?
थाहा हुन्छ मम्मी त्यति बोल्नुहुन्न होइन, बोल्नुहुन्न।
होइन, दिदीभाइहरू धेरै मिल्छ नि हामीभन्दा। अब उनीहरू चाहिँ यताउति कुरा सबै दिदीभाइ हुन्छ, दाजुसँग हुन्छ। अब आमासँग अलिकति कुरा गर्न अप्ठ्यारै मान्छ, त्यति साहसले बोल्ने पनि होइन त्यो,
एउटा रेस्पेक्ट गर्नुहुन्छ आमालाई, गर्नुपर्ने सबै।
त्यति साह्रो बोल्दैन ऊ, चुप लाएर बस्छ। त्यही हो।
The voice of नेपालमा जाने निर्णय चाहिँ कसरी गर्नुभयो उहाँले?
अब यस्तो भयो, हामीले चाहिँ अब अनलाइनमा देखेको थियौँ होइन, अनि अब ट्राई गर भनेर भन्यो, अनि उसले पहिला पनि मैले पठाएको हे गर्दिनँ, केही पनि उनी रेस्पोन्सै दिएन भनेर भन्यो।
पहिला पनि गर्नुभएको
पहिला पनि गरेको रहेछ, हामीले थाहा थिएन त्यो चाहिँ। अनि फेरि एकचोटि ट्राई गर बाबु भइहाल्छ कि भनेर भन्यो, अनि उसको साथीले पनि ट्राई गरेको थियो, ऊ चाहिँ ब्लाइन्डबाट आउट भयो चाहिँ होइन। अनि ल ल ट्राई गर्छु भनेर त्यत्तिकै खेलाचीको हिसाबमा उसले पठायो, तर आयो, रेस्पोन्स आयो होइन। त्यसपछि अब यहाँसम्म त पुगेको छँदैछ। अब हेरौँ, अब दर्शकहरूले पनि अब हेरेर कतिको मन पराइदिनु भएको छ। सबैभन्दा अब सपोर्ट भनेको त दर्शकहरूको हो यसमा होइन। अब फ्यामिलीको त सपोर्ट छँदैछ, अब दर्शकहरूले हेरेर मन पराउनेहरू जतिले कहाँसम्म पुर्याइदिनुहुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ त्यो त।
के सोच्नु भएको थियो हजुरले, मेरो भाइ चाहिँ यति लामोसम्म जान्छ कि जाँदैन, नकआउटबाटै बाहिर हुने हो कि ब्लाइन्डबाटै बाहिर हुने हो कि ब्याटलबाटै हुने, त्यस्तो केही मनमा खेलेको थियो कि थिएन?
अब मनमा त अब कुरा धेरै खेलेको थियो, ब्लाइन्डबाटै आउट हुन्छ कि जस्तो नि सोचेको थियौँ है। अब तर ब्लाइन्डबाट अब पार भइसकेपछि अलिकति होप बढ्यो होइन। हुँदा हुँदा अब नकआउट पार भइहाल्यो। नकआउटमा पनि स्टिल नगर्दासम्म त टेन्सनै थियो है। लास्टमा गएर स्टिल भएपछि त्यसपछि खुसी नै लाग्यो। अब यहाँ लाइभसम्म पुगेको छ, हेरौँ अब कहाँसम्म पुग्छ।
पक्कै पनि। र उहाँलाई एउटा ट्याग लाइन दिएको छ कि भ्याम्पायरको भनिन्छ उहाँको त दाँतलाई लिएर होइन,
दाँतले गर्दाखेरि उसको चाहिँ अब उसले चाहिँ अब भनौँ न अब डिफ्रेन्ट डिफ्रेन्टहरू अब एक्सपेरिमेन्ट गरिराख्ने है। अब दाँतहरू बनाउँछ, ट्याटो पनि बनाउँछ, अब पियर्सहरू पनि गर्छ उसले होइन। उसले चाहिँ जे जति पनि गर्छ अनलाइनबाट हेर्छ अनि ट्राई गर्छ कि सामान ल्याउँछ, आफैले ट्राई गर्छ। जस ट्राई गरेको चिजहरू अहिलेसम्म उसको सक्सेस भएको छ।
उहाँले के गर्नुहुन्छ यतिकै म्युजिकमै हो कि काम?
ऊ म्युजिकमै हो अब, प्लस अब मेरो ड्याडी त मोटर मेकानिक हो पहिला त, अहिले त उहाँ पनि अब प्रेसरले हानेर बिरामी नै हुनुहुन्छ। अब ड्याडीसँग ऊ पनि पहिला अब वर्कसपहरूमा जाने बेलामा उसले अब यो बाइकहरू पेन्टिङ यस्तो पनि नलेज छ उसलाई। अब म्युजिक गर्छ, एक्स्ट्रा टाइममा ट्याटो गर्छ, पियर्स गर्छ। अब दाँतको चाहिँ उसले आफूलाई मात्र गरिराखेको छ, तर उसलाई अर्डर चाहिँ आएको छ, दाँत हामीलाई पनि बनाइदियो भनेर अर्डर आएको छ, तर उसले अरूहरूलाई बनाइदिएको छैन, अहिले सिर्फ आफूलाई हो। अनि पियर्स र ट्याटो चाहिँ उसले अरूहरूलाई पनि बनाउने गरेको छ।
सन्जुजीमा धेरै खुबी रहेछ भन्ने कुरा चाहिँ आज हामीले थाहा पायौँ, किनभने उहाँले ट्याटु पनि बनाउनुहुन्छ, साथै गीत पनि त्यति मजाले गाउनुहुन्छ। गिटार लिएर गएपछि उहाँको वाउ नै भन्नुपर्छ हामीले होइन।
त्यो एउटाको लागि चाहिँ छ। उसमा अब डिफ्रेन्ट डिफ्रेन्ट खुबीहरू त छ है, तर जे उसले गर्छु भनेर ठान्छ अहिलेसम्म सक्सेस पनि भएको छ।
यो पनि सक्सेसै होस् भन्ने हाम्रो हृदयदेखिको चाहना छ होइन।
चाहना छ हो।
र मम्मी पनि बिरामी नै हुनुहुँदो रहेछ, बुवा पनि तपाईँले
बिरामी मम्मीलाई त अब यो 24 घन्टा अक्सिजनमा राख्नै पर्छ। अब ड्याडी 24 घन्टा, अब ड्याडीलाई पनि अहिले अब प्रेसरले हानेर 2-3 वर्ष हुनुभयो, ड्याडीले पनि काम गर्न सक्नुभएको छैन, त्यत्तिकै बस्नु मात्र हो अहिले। मम्मी र ड्याडी दुईजना अब यत्तिकै हो।
पक्कै पनि अब बिरामी पनि हुनुहुँदो रहेछ मम्मी, धेरै बोल्न पनि सक्नुहुन्न, त्यही भएर मैले मम्मीलाई भन्दा पनि दिदीलाई नै बढी सोधिरहेको छु, त्यही भएर दिदीले नै एन्सर दिइरहनु भएको छ। यही बेडमा बसेर हेर्नुहुन्छ होला छोरालाई टिभीमा होइन?
टिभीमा मात्रै हेर्ने त हो नि अहिले छोरालाई।
अब भेट्न जान सक्नुहुन्न, अब हामी सक्नेहरू त अब यहीँ नजिकै भएकोले गइरहन्छु हामी त भेट्न। अब उसलाई आउनु दिँदैन होइन, अनि कम अहिले टाइम टाइममा हामी चाहिँ भेट्न जान्छौँ।
कति भयो हजुरले छोरासँग नभेट्नु भएको?
ए उता गएदेखिको हो, भेट भएको छैन।
उता गएदेखिको भेट्नु भएको छैन, उता अब उनीहरूले राखेदेखिको भेट्नु भएको छैन।
उता गएर
अब हामी त प्रायः जस्तो एक दिन दुई दिन बिराएर भेटी नै रहन्छौँ। अब नजिकै छ, अब केही चाहियो भने उसले मगाउँछ, हामीले गएर दिन जानु परिहाल्यो।
भेट्न मन छैन त हजुरलाई छोरासँग?
अब टिभीमा हेर्छु, भेट्न त मन हुन्छ नि, भएर के गर्नु।
भन्नुहुन्छ। अब लानु पनि अलिक गाह्रो छ मम्मीलाई होइन, अब अक्सिजनै बोकेर लानुपर्ने हुन्छ। अनि हिजो प्रोग्राम थियो, अनि हामी चाहिँ फ्यामिलीहरू चाहिँ हिजो प्रोग्राम हेर्न गयौँ, मम्मी र ड्याडी।
फाइनलमा जान इच्छा छ कि छैन हजुरको? यदि छोरा टप 4मा पुग्यो भने
किन नहुने, अनि छोरा टप फोरमा पुगेपछि त खुसी भइहाल्छ नि।
जानुहुन्छ हजुर?
म त जान सक्दिनँ,
मम्मी त जान सक्नुहुन्न, अब अरू अरू हामी फ्यामिलीहरू त सबैजना जान्छौँ होइन, मम्मी एकजना चाहिँ, मम्मी र ड्याडी चाहिँ जानु सक्नुहुन्न।
एउटा आमालाई जे भए पनि आमाको मन कमलो हुन्छ भनेर सुनिन्छ, हुन्छ नै पक्कै पनि होइन। र यसो छोरालाई टिभीमा हेर्दाखेरि, छोराको लागि ताली बज्दाखेरि, यति धेरै देश विदेशबाट सहयोग आउँदाखेरि, उसको बारेमा राम्रो राम्रो कुरा हुँदाखेरि कतिको यो मन चाहिँ रुँदो रहेछ एउटा आमाको नाताले।
त्यो त ठिकै हो नि, त्यस्तो त भइहाल्छ नि छोराको नाताले।
टिभीमा हेर्दा रुनु भएको छ कि छैन?
छैन छैन, किन रुनु, टिभीमा हेरेर त खुसी लाग्छ नि आफ्नो छोरा टिभीमा आएपछि।
त्यो खुसी सँगसँगै हाम्रो आँसु पनि जान्छ अरे नि होइन?
आँसु पनि झर्छ हो।
दिदीलाई त्यस्तो
त्यस्तो त हुन्छ। अब अस्ति नै अब ब्लाइन्ड अडिसनमै भनौँ न, अब सेलेक्ट नभएसम्म त कति टेन्सन थियो, कति प्रे गरेर बसिरहेको थियो। सेलेक्ट हुने बित्तिकै अब त्यो खुसीको आँसु आयो त्यहाँ पनि होइन, त्यही हो।
उफ्रिनु भयो कि भएन आफ्नो भाइको यो मेहनतमाथि?
उफ्रे होइन, आँसु पनि झऱ्यो है, खुसीको आँसु थियो त्यो पनि झरिहाल्यो, खुसीको पनि आँसु आउँदो रहेछ।
जति सञ्जयजीले भन्यो नि अब बिचरा उहाँलाई पनि एउटा छोरा हुनुहुन्छ, घरमा मम्मी ड्याडी बिरामी, एउटा उहाँलाई आफ्नो पनि टेन्सन साथसाथै फ्यामिलीको पनि निकै नै टेन्सन रहेछ भन्ने कुरा आज हामीले थाहा पायौँ। किनभने उहाँलाई स्टेजमा हेर्दाखेरि के पीडा छ कसैलाई पनि थाहा थिएन, किनभने उहाँको ब्याकग्राउन्ड के कस्तो रहेछ, कसरी बिलङ गर्नुहुन्छ भन्ने कुरा त हामीले थाहा पाएको थिएनौँ। र धेरै नै अब हुन्छ नि उहाँले चाहिँ स्ट्रगल गरेर यहाँसम्म पुग्नु भएको रहेछ। साथसाथै मैले भने नि उहाँमा धेरै खुबी पनि रहेछ, त्यो आज हामीले नै थाहा पायौँ, उहाँको दिदीले नै भन्नुभयो। किनभने उहाँले चाहिँ आफ्नो फ्यामिलीलाई अब ड्याडी मम्मी बिरामी भए पनि धेरै कुरामा कताबाट चाहिँ के हुन्छ, मैले चाहिँ के के गर्न सक्छु, नयाँ नयाँ हुन्छ नि सिक्ने गर्ने गर्नुहुँदो रहेछ। र साह्रै नै खुसी लाग्यो उहाँको बारेमा सुन्दाखेरि। र पक्कै पनि राम्रो मान्छेको राम्रो नै हुन्छ भनिन्छ।
हो, त्यो त हो होइन। अब जे होस् उसले अब स्ट्रगल गरिराखेको छ, यहाँसम्म स्ट्रगल गरेर पुगेको छ, अब योभन्दा पनि माथि पुगोस् भन्ने हाम्रो चाहिँ अब चाहना छ।
रिलेटिभ्सहरूले के भन्नुहुन्छ?
रिलेटिभ्सहरू पनि सबैजना खुसी छ, सबले अब कङ्ग्रेस त दिइराखेको छ, प्लस अब सक्दो अब भोटिङहरू पनि बाहिरबाट पनि आइरहेको छ होइन। अब हेरौँ, अब हाम्रो आफ्नो फ्यामिलीको भोटिङले मात्र पुग्दैन यसमा भनेको, अब चाहने मान्छेहरूले, दर्शकहरूले, मेन भनेको त यसमा त दर्शकहरूको हात हुन्छ, फ्यामिलीहरू त कति नै हुन्छ र गर्ला रे, फ्यामिलीले पनि नगर्ने त होइन, तर मेन भनेको उसको फ्यानहरूले, अब उसको दर्शकहरूले कतिको मन पराएर अगाडि बढाउँछ त्यो हुन्छ सबभन्दा।
तर फ्यामिलीले पनि अब सक्ने त गर्ने नै होइन, नसक्ने त
सक्ने त गर्ने हो, अब सक्दै नसकिकन अब यताबाट ऋण लिएर उताबाट लिएर गरेर पनि त हुँदैन होइन। आफूले सक्दो हामीले गरिराखेको छौँ होइन। अब पाम्पलेटिङहरू गरिराखेको छौँ हामीले चाहिँ, पाम्पलेटिङ र अब त्यही भोटिङहरू, अब साथीहरू बाहिर बाहिर विदेशमा भएको साथीहरूलाई पनि भोट गर भनेर त भनिराखेकै छौँ। अब हेरौँ कतिको अब रेस्पोन्स आउँछ होइन।
यो विक के होला जस्तो लाग्छ, यो मन कतिको धड्किरहेछ।
मन त एकदमै नै टेन्सनै छ हामीलाई, किनभने अब उसको विकास लिम्बूको पनि अलिकति स्ट्रङै छ, किनभने उसको चाहिँ बाहिरबाट धेरै सपोर्ट रहेछ होइन। अब हाम्रो बाहिरबाट सपोर्ट भए पनि भोटिङको मात्र हो, फाइनेन्सियल सपोर्ट छैन। फाइनेन्सियल सपोर्ट भनेको हामीले आफ्नो फ्यामिलीले हामीले जति इन्भेस्ट गर्यो त्यति मात्र हो फाइनेन्सियल सपोर्ट उसलाई। अब यो होइन कि अब फाइनलमा जानलाई अब आफ्नो सबै घरबाटै दाउमा राखेर गर्नुपर्छ भन्ने त्यो चाहिँ अब बिरामी हुनुहुन्छ, हामीले चाहिँ सक्दो गरिराखेको छौँ होइन।
फेरि मम्मी पनि बिरामी, ड्याडी पनि बिरामी हुँदो रहेछ
यो होइन कि अब अरूहरूले गरेको छ ऋणपान गरेर गरौँ, त्यो चाहिँ त्यस्तोतिर चाहिँ लागेको छैनौँ हामी चाहिँ।
भनिन्छ नि। यो रियालिटी सोमा हाम्रोलाई होइन राम्रोलाई चाहिँ छानौँ भनिन्छ होइन।
राम्रोलाई हाम्रोलाई होइन राम्रोलाई छानौँ भन्ने हुन्छ, यसमा चाहिँ राम्रोलाई भन्दा पनि भोटिङ जसको छ त्यसलाई छानौँ भन्ने भइरहेको छ यसमा होइन। अब हाम्रो मान्छे स्ट्रङ छ त्यो त हामीलाई थाहा छ होइन। अब हाम्रो फाइनेन्सियल सपोर्ट चाहिँ अब स्ट्रङ नभएकोले चाहिँ अलिकति अब टेन्सनै छ है। अब के हुन्छ हेरिहालौँ।
टेन्सन चाहिँ लिनु पर्दैन, किनभने गाउने राम्रो गाउने मान्छेलाई नै भोट दिने हो, दर्शकको हातमा छ। दर्शकहरूले यति मन पराएर अहिले लाइभमा पुऱ्याइसक्नु भएको छ भनेपछि यसको मतलब त उहाँलाई धेरैजनाले माया नै गर्नुहुँदो रहेछ।
धेरैजनाले माया गर्नु भएर यहाँसम्म पुगेको छ होइन। अब दर्शकहरूले अझ पनि मन पराएर अलिकति माथि अब पुगिन्छ कि भन्ने अब हामीले पनि धेरै अब होप गरेको छौँ। अब हेरिहालौँ होइन के हुन्छ। अब दर्शकहरूको हातमा छ सबैभन्दा अहिले चाहिँ। अब फ्यामिलीले त सपोर्ट त गरिराखेकै छौँ होइन, किनभने यसमा भनेको फ्यामिलीको सपोर्टले मात्र पुग्दैन। अब मेन भनेको दर्शकहरूले अब हेरेर उहाँलाई सञ्जयलाई मन पराएर अब कतिको भोट गरिदिनुहुन्छ त्यो उहाँहरूमा डिपेन्ड हुन्छ।
आफ्नो छोरालाई टप फोरसम्म त हेर्न सबैको इच्छा नै हुन्छ।
हजुर हाम्रो पनि छ है, अब हेरौँ न के हुन्छ, टप फोरसम्म जान्छ भन्ने त अब आश त लागेको छ होइन, हेरौँ अब के हुन्छ।
बुवा चाहिँ कहाँ हुनुहुन्छ नि खास गरी?
बुवा माथि हुनुहुन्छ, बिरामी हुनुहुन्छ, त्यही भएर बसिरहनु भएको छ। कस्तो छ अरे?
हजुरलाई त त्यही औषधि खाएको छु, बसेको छु घरमा, अरू केही छैन काम।
खाना खानु बाबा?
खाना खाएको छैन, 12 बजी खाने हो औषधि खाने बेलामा।
के गरिरहनु भयो नि अहिले?
यो काम नभएर अनि यो टाइम पास, यो मोटरसाइकल पेन्टिङ काम हरेक जानेको छ।
टाइम पास।
हजुर हजुर।
अहिले अब बिरामी भएर काम गर्नु सकिरहेको छैन।
अब बिमारी भएर बाहिर जानु मिल्दैन, त्यही घरमै बसेर सक्दो सक्ने काम गरिरहेको छु। यसो मेरो छोरालाई यसो भोट गरिदिनु होला हजुर तपाईँहरूले।
बुवाको पनि इच्छा अब त्यही हो होइन, सबैको इच्छा आफ्नो छोरा अगाडि बढोस् भन्ने नै हुन्छ। अब बुवाको चाहिँ कस्तो भने अब प्रेसरले हानेकोले उहाँको माइन्ड अलि त्यति राम्रो छैन, अब कतिखेर अब ठिक बोल्नुहुन्छ कतिखेर बोल्नुहुन्न होइन, त्यही भएर अनि माथि आराम गरिरहनु भएको छ।
हेर्नु भएको छ कि छैन उहाँले आफ्नो छोरालाई?
हेर्नुहुन्छ, अब जान्छु भन्नुहुन्छ होइन, लानलाई चाहिँ अब एकजना साथी चाहिन्छ नि त, एक्लै पठाउने कुरा आउँदैन, म जान्छु भनेर भन्नुहुन्छ। अनि हामीले चाहिँ पर्दैन, पछि लिएर जान्छ, फेरि भेट्न पनि त्यति दिँदैन नि त, अब उनीहरू अब प्र्याक्टिसमा भइरहेको हुन्छ, भेट्न मिल्दैन। होटेलमा पनि अब यस एकदम स्ट्रिक्ट छ कि खासै कसैलाई पनि भेट्न दिँदैन, हामी चाहिँ बाहिरै भेट्छौँ, होटेलबाट बाहिर बोलाएर अब उसलाई केही केही सामान चाहिएको हुन्छ, उसले मगाएको हुन्छ, त्यो दिन मात्रै हो हामी भेट्ने भनेको चाहिँ।
त्यसरी मात्रै भेट्नु
त्यसरी मात्र भेटेको छ। अब हिजो हामी प्रोग्राम भएको बेला सँगसँगै ऊ अर्को रोमा बस्यो, हामी यतापट्टि बस्यो, बोलचाल चाहिँ भएन, त्यही प्रोग्राम हेऱ्यो फर्क्यो, त्यति हो।
अहिले अब एउटा सेलिब्रिटी जस्तै भइसक्नु भएको छ सञ्जयजी होइन,
हजुर हो।
कस्तो लाग्छ यो अब भाइले जे भए पनि भाइको थ्रोबाट पनि दिदीलाई चिनिन थालेको छ, एउटा मम्मीलाई चिनिन थालेको छ, तपाईँहरूको फ्यामिली सञ्जय महतको फ्यामिली भनेर एउटा छुट्टै पहिचान बन्न थालेको छ होइन।
हजुर, त्यो त एकदमै खुसी लाग्छ नि होइन। अब जस्तै भए पनि अब हामीलाई अब चिन्ने भन्दा पनि बढी मान्छेले अहिले चिनिराखेको छ उसको थ्रुले गर्दाखेरि होइन, धेरै खुसी लागेको छ।
के भन्नुहुन्छ उहाँले इनकेस अब देखेको छैन पछिको दिन के हुन्छ, अब यो त एउटा गेम जस्तै त हो नि होइन, कसले जित्छ थाहा नै पनि हुँदैन।
गेम जस्तै त हो नि, थाहा नै हुँदैन।
के भन्नुभएको छ पछि अब इनकेस हार जित जे भए पनि यसलाई नै म निरन्तर दिन्छु दिदी भन्नुभएको छ कि?
होइन, उसको त अब यस्तो हो नि त, ऊ त अब यो द भोइसमा जानुभन्दा पहिला पनि अब म्युजिक लाइनमै हो, ऊ त अब क्लबहरूमा पनि गाइराखेकै हो। अब यसमा पनि ठिकै छ, टप 4सम्म पुगे पनि ठिकै हो, नपुग्यो भने पनि ठिकै छ, म यहाँसम्म आएकोमा म खुसी छु, पछि फेरि म आफ्नो म्युजिक करियर कन्टिन्यू गर्छु भनिराखेकै छ।
पक्कै पनि क्लबमा गीत गाउनुहुन्थ्यो बिचरा, राति राति जाडो गर्मी नभनिकन, राति 12, 1, 2 बजे नभनिकन होइन
नभनिकन
2 बजे हो नि।
आउने, तपाईँले पनि कति माया सपोर्ट गर्नुहुँदो रहेछ, त्यति राति भाइ आउँदा नि ढोका खोलिदिन जानुपर्ने होइन।
गर्नै पर्यो होइन। अब उसको जे भए पनि उसको अब करियर स्टार्ट भइरहेको बेलामा त हामीले पनि त सपोर्ट गर्नु परिहाल्छ। अब उसको त अहिले भनेको त स्ट्रगल गरिराखेको बेलामा त फ्यामिलीको सपोर्ट भएन भने कसले सपोर्ट गर्छ त? मेन भनेको फ्यामिलीले सपोर्ट गरेपछि त ऊ अगाडि बढ्ने हो नि। फ्यामिलीको सपोर्ट छ उसलाई, धेरै छ।
हामीले देखिसक्यौँ धेरै नै सपोर्ट गर्नुहुँदो रहेछ, किनभने र सञ्जयजीले पनि धेरै मिहिनेत गर्नुभएको छ यो लेभलसम्म पुग्न। र एउटा छुट्टै जे भए पनि हार जित हुन्छ, जित्नु नै ठुलो कुरा होइन, दर्शकको मन कमाउनु माया कमाउनु नै ठुलो कुरा हो।
हार जित जित्नु नै ठुलो कुरा होइन,
र पक्कै पनि राम्रो गीत गाउनुहुन्छ भने उहाँले अभियसली भोट पाउनुहुन्छ र जित्नु नै हुन्छ। The voice of नेपालको सिजन 2 कसले हात पार्छ त्यो थाहा छैन, तर नाम कमाउनु नै ठुलो कुरा हो, त्यहाँबाट
त्यो थाहा छैन। नाम कमाउनु नै ठुलो कुरा हो हाम्रो लागि होइन। हाम्रो लागि त यतिसम्म पुग्नु नै धेरै ठुलो होइन, फाइनलमै जानुपर्छ भन्ने छैन। फाइनलमै जानुपर्छ भनेर आफ्नो बच्चाहरूलाई प्रेसर दिने पनि कुरा आउँदैन। आफ्नो लकले जहाँसम्म लान्छ लान्छ, लगेन भने ठिकै छ, यहाँसम्म हो, यहाँबाट त हाम्रो करियर त एन्ड हुँदैन नि, अझ पनि छ उसको म्युजिकल लाइन त अब एन्ड भएको छैन, झन् स्टार्ट हुँदैछ।
स्टार्ट हुँदैछ।
अब पहिला अलिकति मान्छेले चिन्थ्यो, अहिले त उसको त फ्यानहरू झन् बढेको छ, त्यही हो हाम्रो सबभन्दा खुसी।
अन्तिममा के भन्नुहुन्छ मम्मी हजुर चाहिँ?
अब अन्तिममा त्यही हो, मेरो छोरालाई माया गरेर सबजनाले भोट हालिदिनुहोस्, त्यही मेरो नमस्कार छ, अनुरोध छ।
एकदमै मम्मीले यति बिरामी भएर बोल्न गाह्रो भई भई पनि आफ्नो छोरालाई यसरी होइन भोट मागिदिनु भएको छ, हेल्प गरिदिनु भनेर thank you so much mummy हजुरलाई होइन। दिदी के भन्नु?
म पनि त्यही भन्न चाहन्छु दर्शकहरूलाई होइन, हात जोडेर अब बिन्ती गर्न चाहन्छु, अब जति पुऱ्याउनु छ होइन, अब दर्शकहरूको हातमा छ, दर्शकहरूले अब मन पराएर कति भोट गरिदिनुहुन्छ माथि, अब कुन लेभलसम्म पुऱ्याउनुहुन्छ त्यो दर्शकहरूको हातमा छ। अब म त्यही अनुरोध गर्छु दर्शकहरूसँग कि उसको गाना हेरेर पक्कै पनि दर्शकहरूले चाहिँ भोट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
Okay thank you so much हजुर दुवैजनालाई टाइम मिलाइदिनु भयो, समय मिलाइदिनु
हजुर, thank you so much तपाईँहरूलाई पनि।
हजुरलाई पनि।
हजुर।